यहाँ चाहिँ अब कस्तो भने अब कन्डिसन चाहिँ हामीले राखेको हो नि त, कन्डिसन अब फिलफिल भएरै हामीले ओपन गरेको हो नि त गार्डन चाहिँ। र जुन चाहिँ प्रकारले दाजुले भन्नुभयो त्यो सायद अहिले उहाँले अलिकति मिसकम्युनिकेसन भएको जस्तो लाग्यो उहाँको।
श्रमिक भवनमा सिङ्ताम चियाबारीको विषय लिएर तपाईँहरू वार्तामा बस्नुभएको थियो, एउटा प्रतिनिधित्व गरेर आउनुभएको थियो फोरमबाट है। वार्तामा के के प्रकार कुरा भयो, के के कुरोमा सहमति भयो, त्यो अलिकति जानकारी दिनुहोस्।
हजुर है, सम्पूर्णमा नमस्कार। र विशेष हामी एउटा अलिकति हाम्रो इन्ट्रोड्युस गर्दा चाहिँ हामी चाहिँ सिङ्ताम फोरमबाट हामी प्रतिनिधि गरेर आएको हौँ। हामीले त्यहाँनिर एउटा अराजनीतिक सङ्गठनको एउटा विस्तार गरेको थियौँ, एउटा क्रिएट गरेको थियौँ। जब सिङ्ताम कमान बन्द भयो, जब त्यहाँ रिसोर्टहरू जलिने कुराहरू भयो, त्यो बापत चाहिँ हामीले एउटा अराजनीतिक एउटा सङ्गठन, एउटा सिङ्ताम बचाउ सङ्गठन भनौँ र त्यो भन्नु सायदै मिल्छ। र हामीले त्यो सङ्गठन विस्तार गरे बापत चाहिँ धेरै हामीले त्यहाँनिर एउटा आफ्नो बलबुत्तामा हामीले भ्याएको अनुसार त्यहाँको सम्पूर्ण समाजहरूलाई लिएर हामीले त्यो गठन गरे बापत थुप्रै त्यहाँको हामीले गर्नुपर्ने एक्टिभिटिजहरू गरेको थियौँ। र अन्तमा आएर यो हाम्रो सेकेन्ड टर्मको मालिकसँग यस श्रमिक भवनमा, सिलगढी स्थित श्रमिक भवनमा आज मिटिङ भयो। र विशेष तपाईँहरूलाई जानकारी दिनु पर्दा मिटिङ चाहिँ आज एउटा फ्रुटफुल, एउटा सक्सेसफुल भएको नै हामीले एउटा भान भइरहेको छ। किनभने उहाँले जुन चाहिँ पेन्डिङ ड्युज बलहरू थियो, जुन वेजेस, तिनवटा वेजेस थियो, स्यालेरी थियो, यो उहाँले बगान ओपन हुने बित्तिकै 20 र 21 तारिक हालिदिने भएको छ। र रहेको बोनस चाहिँ तपाईँको अलिकति यसलाई चाहिँ 3 टर्म गरेर है, 40 एन्ड 30 30 गरेर चाहिँ त्यो आधारमा मिलाएको छौँ। र त्यो पनि जुन जुलाई अगस्त लास्ट अगस्त 10 तारिक या 14 तारिकभित्र चाहिँ एकदमै पूर्ण रूपमा त्यो थर्ड टर्मको पनि दिने निश्चित भएर र अरू पेन्डिङ जति पनि ड्युज बलहरू एउटा स्मुथली रन भएपछि चाहिँ त्यो आदान प्रदान गरेर दिने भयो। र उहाँले नै अब जुन पुरानो मालिक थियो उहाँले नै फेरि रिओपन गर्ने भयो। र यसमा सम्पूर्ण पार्टीका रिप्रेजेन्टेटिभहरू थिए, सेन्ट्रल केन्द्रीय स्तरको लिडरहरू सम्पूर्ण पार्टीबाट नै उपस्थित थिए भने हाम्रा त्यसताकदेखि नै हाम्रा सदरवान समष्टि, जहाँ सदरवान समष्टिको अन्तर्गतै सिङ्ताम चिया कमान पर्ने गर्छ र त्यहाँका सभासद हाम्रा प्रतिमज्यू उहाँ पनि स्वयं हुनुहुन्थ्यो। र उहाँले नै अहिलेसम्म त्यहाँनिर हामीले एउटा फ्याक्ट्रीको सुरक्षाको लागि पनि 3जना सुरक्षाकर्मीहरू राखेको थियौँ। त्यो उहाँले आफ्नो पकेटबाट नै उहाँहरूलाई एउटा वेजेसहरू, उहाँहरूको सेलेरीहरू, वेतनहरू दिने गर्नुहुँदै थियो। र विशेष अनि हाम्रा फोरमका कन्भेनर मुख्य यहाँ अनुप केसीज्यू हुनुहुन्छ, उहाँहरू पनि उपस्थित हुनुहुन्छ। र यस विषयमा केही सायद हाम्रो सभासदज्यूले तपाईँहरूलाई राख्नुहुनेछ।
हजुर नमस्ते है। आज जुन चाहिँ प्रकारले आज मिटिङ भयो, हामी यहाँबाट म के भन्न चाहन्छु भनेदेखिलाई एउटा स्वागतयोग्य पूर्ण प्रकारको एउटा मिटिङ भयो होइन। र जुन चाहिँ प्रकारले जेबी दाजुले अहिले यहाँ प्रेस गर्नुभयो होइन, यहाँ चाहिँ अब कस्तो भने अब कन्डिसन चाहिँ हामीले राखेको हो नि त, कन्डिसन अब फिलफिल भएरै हामीले ओपन गरेको हो नि त गार्डन चाहिँ। र जुन चाहिँ प्रकारले दाजुले भन्नुभयो त्यो सायद अहिले उहाँले अलिकति मिसकम्युनिकेसन भएको जस्तो लाग्यो उहाँको वक्तव्य सुन्दा है। र जुन जुन प्रकारले हाम्रो फोरमले उहाँहरूलाई त्यो एउटा टास्क राख्नु भएको थियो होइन, जुन चाहिँ कन्डिसनहरू राख्नु भएको थियो, उहाँहरूले फिलफिल गरेर नि हामी चाहिँ एउटा कमान खोल्ने अब त्यसमा चाहिँ हामी पूर्ण अब समर्थन भएर नि यहाँनिर अहिले होइन भेला भएको छौँ। र अब 21 तारिकदेखि चाहिँ हाम्रो यो कमान खोलेर गइरहेछ। र हाम्रो जुन चाहिँ यो फोरम खोल्नेको मूल उद्देश्य चाहिँ के थियो भनेदेखिलाई अब तल्लो लेभलको स्तरीय जुन चाहिँ गार्डनमा काम गर्ने हुन्छ उहाँहरूको अब कतिवटा प्रब्लम्सहरूले गर्दाखेरि हामीले यो कन्डिसनमा चाहिँ हामीले आज अब यो 21 तारिकदेखि चाहिँ हामीले यो कमान खोलिरहेको छौँ। त्यति होइन, त्यति त
भनेपछि तपाईँहरू जुन वार्तामा बस्नुभएको थियो फोरमबाट श्रमिकहरू होइन, प्रतिनिधि जति पनि राजनीतिक दलहरू, तपाईँहरू सबैमा यो जुन एउटा प्रस्ताव जे पनि भयो सम्झौता, तपाईँहरू राजी खुसी नै हुनुहुन्छ?
हजुर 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 एकदमै, किनकि अब हामीले एउटा 16%को हामीले डिमान्ड राखेको थियौँ, तर अब गार्डन कतिपय अब कारणले गर्दाखेरि अब एकदम लङ टर्म भयो नि त, 6 महिना भयो, त्यो सुचारू रूपमा चल्नुको लागि पनि अब मालिकलाई पनि हामीले अलिकति त्यो छुट दिएर हामीले त्यो अब एउटा कन्डिसन चाहिँ हामीले उयो गऱ्यौँ, सक्सेस गऱ्यौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।